राज्यको लागि, यो चाहिँ परमेश्वरको राज्यको लागि हो। यो चाहिँ जोसे हिमालयसको बिल्डिङ होइन, यो चाहिँ येशू प्रभुको उपस्थिति हुने, ड्वेलिङ प्लेस हुने यो बिल्डिङ हो। आमेन, आमेन। सो त्यसले गर्दाखेरि यो ठाउँ चाहिँ प्रभुको उपस्थिति आउने ठाउँ भएको कारणले गर्दाखेरि तपाईँले जुन कुरालाई देख्नुभयो, दर्शनलाई, मैले यो कुरालाई पार्टिसिपेट गर्नुपर्छ, म यहाँनिर हुनुपर्छ भन्ने फैसला तपाईँले गर्नुभयो अनि तपाईँले आउनु बोक्नुभयो, गर्नुभयो है, च्यालेन्ज थियो तर पनि तपाईँले यो कुरालाई गरिदिनु भयो। म हृदयबाट हिजो पनि भनेर आज पनि तपाईँहरू कतिजना छुट्टिनु भएको थियो, अनलाइनमा हुनुहुन्छ, म तपाईँलाई धन्यवाद दिन चाहन्छु। यो तपाईँको प्रार्थना अनि तपाईँले जुन प्रकारले सहयोग गर्नुभयो अनि तपाईँ उभिनु भयो। अहिले कतिजनालाई खल्लो लागिरहेको होला, म थिइनँ त भनिकन तपाईँले मिस गर्नुभयो। याद छ, प्रभुको समय चाहिँ कहिले पनि मान्छेलाई पर्खिँदैन। प्रभुको समय चाहिँ त्यो समय हो जुन समयलाई मैले पक्रिन्छु म आशिषित हुन सक्छु, तर मैले पक्रिनँ भने म आशिषदेखि वञ्चित पनि हुन सक्छु। यदि मैले फैसला गर्छु म पक्रिन्छु यो समयलाई, म उभिन्छु त्यो ठाउँमा। एक दिन त्यो भवन बनिसकेर नि म बनाउँछु भन्ने के पनि छैन त्यो भित्र, त्यो अलरेडी बनिसक्यो। बलको त्यति बेला खाँचो थियो, मान्छेको त्यति बेला खाँचो थियो है, त्यति बेला डोको बोक्नेको खाँचो थियो, उभिनेको खाँचो थियो, प्रार्थना गर्नेको खाँचो थियो। कसैलाई लागेन होला, कोही कोहीलाई लाग्दैन मान्छेलाई, कोही चाहिँ तमासा हेर्ने पनि हुन्छ। मलाई त्यसमा भन्नु के पनि छैन, तर तमासा हेर्नेले चाहिँ कहिले पनि निर्माण गर्नु सक्दैन। मैले अस्तिको साँझ जब ओरिएन्टेसनमा यो कुरालाई बोल्दै थिएँ, प्रभुले त नेम्याहरूलाई पनि खोज्दै हुनुहुन्छ। नेम्या चाहिँ त्यो मान्छे हो जसले चाहिँ हरेक भत्केको कुरालाई निर्माण गरे, बिल्डर हो। आमेन। तर नि नेम्याको प्रचार चाहिँ गर्ने, नेम्या जस्तो काम नगर्ने चाहिँ म चाहिँ हाउडे भन्छु। हाउडे त्यो चाहिँ कुरा बुझ्दै हुनुहुन्छ, हाउडे। प्रभुलाई माया गर्नु बढ्छु भन्नुहुन्छ, तर प्रभुलाई के पनि गर्नुहुन्न, हाउडे, काम बिनाको विश्वास भन्छ त्यसलाई। सुन्नुहोस् है। र यो दिन जुन प्रकारले भए, म हृदयको तहबाट फेरि पनि एकचोटि सम्पूर्ण जोसे हिमालयस परिवारलाई धन्यवाद दिन चाहन्छु। तपाईँले गर्नुभयो र हामीले विजय पायौँ। म हेरिरहेको थिएँ है, मान्छेको त्यो 12 बजेको माथिसम्म आउँदाखेरि है टुप्पीबाट धुवा जान्छ भन्छ नि, मैले देखिरहेको थिएँ है। यहाँ बहिनी देखिरहेको छ, एकछिन यो छोरीलाई उठ्नु लाउनु पर्यो, उठा उठा एकछिन। यो छोरी चाहिँ बिहानदेखि बेलुकासम्म बोक्ने हो, अत्रो स्यान्डल लगाएर आएको थियो अनि मैले पत्याएकै थिइनँ। अनि मैले फर्स्टमै जिस्काउँदै थिएँ, तिम्रो जुत्ताले तिम्रो यो स्ल्याबमा हिँड्नु दिन्छ कि हौ? तर मजालाई हुडी फर्स्ट टु लास्टसम्म बोकिरहेको थियो। ताली बजाइदिउँ न। यस्तो छोरीले बोक्नु सक्दो रहेछ। अरू छोरीहरू छ हजुर, म त सक्दिनँ होला भन्ने अलिक हुन्छ नि, धुलोले अलिक कम्प्लेक्सन बिग्रिन्छ होला सिमेन्टको धुलोले। Thank you छोरी, है बिग्रिँदैन। यसले चाहिँ तपाईँलाई निखार्थ्यो होला खासमा, फाउन्डेसन भन्दा पनि खतरा हुन्थ्यो होला, तर तपाईँ आउनु भएन, मिस गर्नुभयो। एनिवे हामी अगाडि बढ्दैछौँ र आजको साँझ एक दुईवटा अनाउन्समेन्टको पहिला म सकिहाल्छु। त्यो चाहिँ भोलिदेखि बर्निङ बुस सुरु हुँदैछ। तपाईँलाई याद छ याङयाङमा भोलि अनि पर्सि 500 जनाको निम्ति एसएफसी चर्च याङयाङमा हाम्रो बर्निङ बुस सुरु भइराखेको छ। अनि वरिपरिको चर्चेसबाट अलरेडी है मान्छेहरू आउन सुरु हुँदैछ भने अघि मैले है रिपोर्ट पाइराखेका थिएँ। र भोलि 10 बजी बिहानी हामी पनि पुगेका हुन्छौँ। र जति पनि याङयाङ वरिपरिको भेगका सिङतामदेखि ल्याएर है तिमीतारको माथि नाम्ची राबङ्ला जति पनि भेगहरू हुनुहुन्छ, तपाईँ चाँडो गरिकन लिङ्मो पायौँ सम्पूर्ण ठाउँको र चाँडो गरिकन पुग्नुहोस्। अनि हामी 10 बजेदेखि सार्प 10 बजे बिहानीदेखि हामी बर्निङ बुस भोलि अनि पर्सि सुरु गरिराखेका छौँ। र प्रभुले यी दिनहरूमा एउटा पुस्तालाई तयार पार्दै हुनुहुन्छ, एउटा हराउँदै गरेको पुस्तालाई प्रभुले फर्काएर लिएर आउँदै हुनुहुन्छ। आमेन। अनि त्यो चाहिँ नानीहरूको पुस्ता हराउँदै थिए। म हिजो एउटा नानीसँग बात मार्दै थिएँ जो चाहिँ बर्निङ बुस क्याम्पबाट बसेर आएको, अनि उसको जीवनको कुरा सुनेर म आफै चकित भइरहेको थिएँ। अनि उसले भन्दै थियो, अङ्कल म यो यो ठाउँबाट भएर गएको, मेरो जीवनमा मैले यो सङ्घर्ष गरेको। उसले एक एकवटा कुरा भन्दै थियो अनि रुँदै पनि थियो। अनि मैले भन्दै थिएँ, भन खुलेर ताकि म तिमीलाई सिकाउन सकौँ बच्चाले के भन्छ भन्ने कुरालाई। सुन्नुहोस्, यो पुस्तालाई नि शत्रुले नाश पार्ने कोसिस गरिराखेको छ, तर यही पुस्ता हो, यही छोराछोरीहरू जसले युबल 2:28 चाहिँ यो कुरा भन्छ, यो पुस्ताले चाहिँ अगमबानी बोल्छ, तिमीहरूका छोराछोरीले चाहिँ अगमबानी बोल्छ भनिकन वचनले भन्छ। आमेन। तपाईँका नानीहरू चाहिँ अगमबानी नबोल्नुहोस्।
के बोलोस्? पिक्चरको डायलग, हजुर, प्रभुलाई खिसी गर्ने कुरा बोलोस् या अगमबानी बोल्ने, जीवन बोल्ने पुस्ता जन्मेको होस्। मैले त्यो छोरीको जीवनलाई सुन्दै थिएँ अनि उसको जीवनलाई मैले भने, तिमी कसरी पापदेखि फर्क्यौ? अनि उसले मलाई भन्दै थियो, तपाईँ एउटा सेवामा आउनु भएको थियो नि, म त्यो सेवामा आएको थिएँ। अनि त्यो सेवामा नि प्रभुले मलाई अगमबानी बोल्न दिनुभएको थियो। अनि म जब त्यो सिँढीबाट वचन बोल्न लागि अगाडि उभिँदैखेरि नै प्रभुले मलाई भन्नुभयो, यहाँनिर एउटा यस्तो खालको छोरी छ जसले यो कुरा भन्दैछ, मेरो पाप चाहिँ क्षमा हुँदैन, तर मेरो पापलाई चाहिँ प्रभुले धुन सक्नुहुन्न भनेर उसले भनिराखेको छ। तर पवित्र आत्मा प्रभु यो कुरा भन्नुहुन्छ, मेरो रगतले चाहिँ तेरो पापलाई धुन्छु अनि म तँलाई चाहिँ शुद्धरी पवित्र पार्छु। त्यो छोरी चाहिँ त्यो मिटिङमा नि त्यहीँनिर बसिरहेको थिएछ। अनि त्यो दिन चाहिँ उसले भन्दै थियो, हिजो मलाई रुँदै भन्दै थियो, अङ्कल मैले विश्वास गरेँ मेरो प्रभु चाहिँ बोल्दो रहेछ भनिकन। अनि डाइरेक्टली मसँग बोल्दै थियो। अनि मैले त्यो दिन चाहिँ मेरो पापलाई मैले रिपेन्ट गरेँ नि, मैले फर्केँ अनि म आज सेवकामा आइपुगेको छु। मजा लाग्यो त्यो कुरा सुन्दाखेरि। जब प्रभु बोल्नुहुन्छ मेरो प्रियहरू, माथि बाल्कनीमा गएर ध्यान दिएर सुन्नुहोस्, जब प्रभु बोल्नुहुन्छ हाम्रो जीवनलाई चाहिँ तयार पार्ने समय हो। कराएर आमेन भन्नुहोस् न, आमेन, आमेन। प्रभु बोलेको समयभित्र छिर्नु, प्रभु हामीसँग बोल्नु भने जस्तो ठुलो कुरा अरू के पनि होइन। र आजको साँझ हामी जुन समयभित्र हामी पस्दैछौँ अनि हामी रफ्तार लिँदैछौँ, जसै मलाई तपाईँलाई याद छ, one after another meeting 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 meeting, नानीदेखि लिडर्सहरूदेखि बनाएर अगाडि रफ्तार लिइराखेका छौँ। र अब यो समय हामीले हेरिराखेका छौँ अप्रेल महिनामा तपाईँलाई याद छ, कतिचोटि नि आत्माको कुरा नि आज बोल्यो भने मान्छेलाई नि टफ भइहाल्छ, यस्तो हुन्छ र? तपाईँलाई याद छ, नुहालाई नि परमेश्वरले भन्नुभयो तैँले चाहिँ नि अब गोपेर काठको नि जहाज बनाउनु, पानी नै परेको छैन, के पनि भएको छैन, जहाज बना भन्दा नि नुहाले नि मलाई सपनामा हौडेको कुरा आएको होला, साइको भएको होला, यो त इम्प्र्याक्टिकल हो, कसैले बनाएको छैन, म बनाउँदिनँ भनेको भए के हुन्थ्यो? के हुन्थ्यो हजुर? के हुन्थ्यो होला? के हुन्थ्यो होला? खै बुझेको हो कि नबुझेको हो कि बेसी बुझेर बोल्दिनँ भनेको हो कि? हजुर, यसो गरिरहेको छ मलाई, के हुन्थ्यो होला? नुहाको परिवार बाँच्दै थियो। एब्सोल्युटली राइट, नुहाको परिवार बाँच्दैन थियो। परमेश्वरले बोल्दै गरेको कुरा नि संसारसँग मिल्दैन थियो, कोही बेला मेल खाँदैन, अरूसँग पनि मेल खाँदैन, आँखाले देखेको पनि हुँदैन, अरूले अनुभव गरेको पनि हुँदैन। तर पवित्र आत्मा प्रभुले चाहिँ त्यो कुरालाई गर भन्नुहुन्छ। अनि हामीले चाहिँ जान्नुपर्ने कुरा के हो याद छ? मैले वचनलाई नि आज्ञा पालन गर्नुपर्ने हुन्छ। प्रभु, म तपाईँको वचनमा जिउँछु, तपाईँले भन्नुभएको कुरालाई म गर्छु। जब भन्नु थाल्नुहुन्छ नि, त्यति नै बेला गर्न थाल्नुहुन्छ, त्यति नै बेला तपाईँ आशिषित, तपाईँको जीवनमा परमेश्वरको योजनाका कुराहरू पुरा हुन सुरु हुन्छ। आमेन। अनि यो क्याम्प मिटिङ चाहिँ एउटा एकदमै एउटा सिफ्टिङ, एउटा स्पिरिचुअल सिफ्टिङ र ठुलो अनोइन्टिङलाई रिलिज हुने टाइम भनिकन पवित्र आत्माले भन्दै हुनुहुन्छ। इभन प्रार्थना गर्दैछु, इभन म प्रार्थना गर्दैछु अनि प्रभुलाई सोध्दैछु, प्रभु के हुन्छ त्यो क्याम्पको ब्लु प्रिन्टलाई दिनुहोस्, के हुन्छ? अनि प्रभुले मसँग बोल्दै हुनुहुन्छ। प्रभुले दिनुभएको डेट हो, मैले त्यो डेटलाई नि पक्रिसकेँ। जब प्रभुले बोल्नुहुन्छ, अब तपाईँलाई याद छ यो डेट भन्दै गर्दाखेरि कतिजनालाई नि हाम्रो सिक्किमकोहरू एल्मनी क्यालेन्डर हेर्नु थाल्छ, फेरि रातो दाग छ कि छैन। मैले हिजो पनि भनिसकेँ, यो मिटिङ चाहिँ टोटल अफिस आवरमा हुन्छ, स्कुल आवरमा, नो छुट्टी। आइतबार प्रभु आउनुहुन्न तपाईँलाई लिनुको लागि, थाहा छ हजुर? छुट्टीमा प्रभु लिनु आउनुहुन्छ। छुट्टीमा नि प्रभु तपाईँलाई हिल गर्नु आयो भने के हुन्छ? चङ्गाइ गर्नलाई म छुट्टीमा आउँछु होला भन्यो भने भुँडी दुखेको बेलामा, आज सन्डे होइन, आज मन्डे हो कि छोरा, म त सन्डे सन्डे त भेट्न आउँछु, म सन्डे नै आउँछु भने के हुन्छ होला? कुरा बुझ्दै हुनुहुन्छ? अब कुरा बुझ्नुभयो तपाईँले? छुट्टीको प्रभु होइन है हाम्रो प्रभु चाहिँ। धेरैचोटि मान्छे यति साह्रो नि के भनौँ, लोभी भनौँ या अटेरी भनौँ या प्रभुलाई माया नगरेको भनौँ, छुट्टीलाई हेर्ने भइसकेको छ। सुन्नुहोस् है, छुट्टीमा प्रभु आउनुहुन्न। जसले मूल्य तिर्छ त्यो व्यक्तिले अभिषेक पाउँछ। अभिषेकको लागि चाहिँ नि मूल्य तिर्नुपर्ने हुन्छ। साल्भेसन फ्री हो, उद्धार नि फ्री हो, सित्तैमा। उहाँले दाम तिरिदिनु भयो हाम्रो पापको, उहाँले रगत बगाउनु भएको छ। पहिलो साथले भन्छ, जस्तोमा ज्योति बनिन्छ, ज्योति एकले अर्काको सङ्गति हुन्छ, पुत्र येशू ख्रीष्टको रगतले जम्मै पापलाई धुन्छ। सित्तै फ्री हो, तर तपाईँले अभिषेक चाहिँ नि मूल्यलाई तिर्नुपर्ने हुन्छ। टाइमको भ्याउँदिनँ तपाईँ होइन, नभ्याउनेहरू होइन। म अहिले क्लियर कट भन्दै, तपाईँ होइन, त्यो मुभको लागि बन्नेका मान्छे होइन, तपाईँ त्यो मान्छे हुनुपर्छ। प्रभु, म जस्तै समयमा पनि म तपाईँको लागि तयारी छु, म तपाईँलाई प्रेम गर्छु, म तपाईँलाई पक्रिन्छु। रेजिस्ट्रेसन खुला भयो। अहिले हामी कहाँनिर पुग्यौँ याद छ? रेजिस्ट्रेसन 250 पुगिसकेका छौँ। 250 प्लस, 250 प्लस भइसक्यो आजको दिन। सुन्नुहोस् है, आज कराई कराई बोल्दैछु, पछाडि नि दादा दिनुहोस्, मामकोबाट भाया नआउनु, यता मेरो बुढियाकोबाट नआउनु, मेरो स्टाफकोबाट नआउनु। यसपालि म कसैको पनि सुन्दिनँ। अहिले टाइम हो, तपाईँ रेजिस्टर्ड गर्नुहोस्, प्रार्थना गर्न थाल्नुहोस्। ए जिपेको विजय भुजेलको हामीले अकाउन्ट यहाँनिर चलाउँछ, स्टाफ हो, तपाईँले 1000 त्यहाँनिर हाल्नु पर्यो, या छैन पछाडि हाल्नुहोस्, तर नाम दिइराख्नुहोस्। तपाईँको सिट रिजर्भ गर्नु जरुरी छ। जब हामी 2000 प्लस भइसक्छ हामीले बन्द गर्छौँ, एनी टाइम बन्द गर्छौँ। तपाईँलाई याद छ डिसेम्बरको क्याम्प मिटिङ हामीले बन्द गरिदियौँ 1200 हुने बित्तिकै, किनभने यहाँनिर यो हलमा 1250 मात्रै आँट्छ। हाम्रो इन्क्लुडिङ भलिन्टियरसँग हाम्रो 1400 को क्यापेसिटी हो। हामीले 1400 को लागि जब रेडी पार्यौँ हामीले सिट बन्द गरिदियौँ। त्यहाँदेखि फेरि फोन कस्तो आयो मलाई याद छ, हामीले सुन्दै सुनेन नि हौ, हामी त आउँ आउँ भन्दै थियो, ग्रुपको नाम लेख्दै थियौँ, साह्रै ढिलो पो रहेछ हौ लेख्नेहरू त, लेखौँ लेखौँ पो भन्दै थिएछ, उठाउँ उठाउँ पो भन्दै थियो, सल्लाह पो गर्दै थियो अरे। अनि मैले भने तपाईँ सल्लाह गर्दाखेरि प्रभु आएर गइसक्ने रहेछ भने जिस्काएँ नि मैले थुप्रो लिडर्सहरूलाई। सुन्नुहोस् मेरो प्रियहरू, तपाईँ अलर्ट हुन जरुरी छ। यो मिटिङमा आउनुहुन्छ, बिना प्रार्थना नआउनुहोस्। तृष्णा छैन, don't come, नआउनु। जसले खोज्छ यो मिटिङ चाहिँ त्यसको लागि हो। जसले चाहिँ भन्छ प्रभु, त्यो 12 वर्ष रगत बग्ने स्त्रीले भन्छ म मेरो प्रभुलाई चाहिँ म छुन्छु आज, मैले जसरी भए पनि मेरो प्रभुलाई छुएँ भने चाहिँ मेरो जाति नहुने रोग चाहिँ त्यति नै बेला म जाति हुन्छु। ऊ भित्र नि प्री माइन्ड सेट थियो, प्री माइन्ड सेट। उसले नि अगाडि नै सोचेको छ मैले यो कुरा पाउँछै पाउँछु। अनि ऊ येशू ख्रीष्टको वस्त्रलाई छुँदाखेरि नि उसले सोचेको कुरा चाहिँ पुरा भयो। तपाईँ क्याम्पमा के सोचेर आउनुहुन्छ? मान्छे हेर्नु कस्तो आराधना कसले गर्छ होला है? मान्छेले गर्छ, प्रभुलाई गर्छ, देखिरहेको त सधैँ। भात कस्तो पकाउँछ होला है? खाइरहेको त अन्त।
एउटा कुराले हेरेर आउनुपर्छ। जसले कस्तो बिल्डिङ बनाएको छ हेर्नु नआउनुहोस्, एउटा कुराले हेर्नु आउनुपर्छ, म प्रभुलाई भेट्न चाहन्छु। आमेन, आमेन, आमेन। जसले यो कुरा भन्नुहुन्छ त्यो व्यक्तिको जीवनमा त्यो कुरा निश्चय नै पुरा हुन्छ। म 699 जना यति बेला अनलाइनमा रहेछ, तपाईँलाई भन्न चाहन्छु 709 पुग्यो। म तपाईँलाई भन्न चाहन्छु युट्युबमा हुनेहरूलाई छिट्टो रेजिस्ट्रेसन गर्नुहोस्। तपाईँको रेजिस्ट्रेसनको नम्बर सबै इभन नेपालको हामीले बारकोडलाई छोडिसकेको छ, नेपालबाटको पनि तपाईँले थाहा पाउनुहुनेछ। नेपालको ग्रुपमा हामीले हालिसकेका छौँ। प्रभुले तपाईँलाई आशिष दिनुभएको होस्। आउनुहोस्, हामी प्रार्थना गरौँ। दयालु येशू ख्रीष्ट, तपाईँ जिउँदो शक्तिशाली अनि सामर्थ्यले हुनुहुन्छ। तपाईँको उपस्थितिले यो भवनलाई ढाकिराख्नु भएको छ। यस ठाउँमा तपाईँको महिमा प्रकट भएको होस्। आजको साँझ तपाईँले राख्नु भएको नियतिका कुराहरू येशू ख्रीष्टको नाम रगतमा त्यो कुरा पुरा भएको होस्। येशू ख्रीष्टको नाम रगतमा त्यो कुरा खोलिएको होस्। म प्रार्थना गर्दछु पवित्र आत्मा तपाईँको शक्तिलाई, तपाईँको सामर्थ्य welcome गर्छु यस ठाउँमा। प्रभु यो भवनलाई एकचोटि तपाईँको महिमाले भरिदिनुहोस्। हरेक अन्धकारको शक्तिहरूलाई येशू ख्रीष्टको नाम रगतमा मत्ती 18:18 बसेर दाबी गर्दै बाँध्छु। यस ठाउँबाट, विचारबाट, मान्छेको भावनाबाट बाहिर निस्किआइज, बाहिर निस्किआइज, यस कोठाबाट बाहिर निस्केर जा। प्रभु यो ठाउँलाई बग्दै गरेको हावालाई म येशू ख्रीष्टको रगत लाउँदैछु। आउनुहोस् पवित्र आत्मा, हामी तपाईँलाई welcome गर्छौँ हाम्रो बिचमा। मेरो प्रियहरू, मुख खोलिकन पवित्र आत्मालाई welcome गरौँ एकचोटि फेरि पनि। आउनुहोस् पवित्र आत्मा। Come Holy Spirit, we welcome you. आउनुहोस् पवित्र आत्मा, आउनुहोस् पवित्र आत्मा हाम्रो माझमा। हामी तपाईँलाई स्वागत गर्दैछौँ। तपाईँको शक्तिशाली उपस्थितिले यस ठाउँलाई फेरि पनि राखिदिनुहोस्। बन्धनका साङ्ला, रोगका साङ्लाहरू टुक्रा टुक्रा भएको होस्। परिस्थितिको जुवाहरू टुक्रा टुक्रा भएको होस्। भूतात्माको ज्वारो टुक्रा टुक्रा भएको होस्। यदि म खुसी छु, मेरो जीवनमा म सही फैसला लिन्छु। यदि म मुड ठिक छ, म सही फैसला लिन्छु। यदि मेरो जीवनमा नि सबै कुरा राम्रो हुँदैछ, म सही फैसला लिन्छु। मेरो जीवनमा प्रशस्ति छ, मेरो जीवनमा रुपियाँ पैसा छ, मेरो जीवनमा शान्ति छ, मेरो जीवनमा आनन्द छ, मैले भनेको जस्तो कुरा पुग्दैछ, मेरो सपना पुरा हुँदैछ, मेरो जीवनमा कुनै प्रकारको बिक्री छैन, रोग छैन, कष्ट छैन, पीडा छैन, सङ्घर्ष छैन, मलाई मजा आइरहेको छ, सबै कुरा मलाई प्रशस्ति पुगिरहेको छ। त्यति बेला नि त्यो मान्छेको जीवनमा नि डिसिसन लिनु ठुलो कुरा होइन, ठुलो कुरा होइन। त्यो मान्छेले नि सजिलो निर्णयलाई लिन्छ, किन याद छ उसको जीवनमा नि कुनै चुनौती छैन, कुनै चुनौती नै छैन, परीक्षा छैन, त्यो मान्छेले सजिलो निर्णयलाई लिन्छ। अब तपाईँले भात खानु लागि नि प्रार्थना गर्नुपर्छ भन्नुहोस् त, हजुर गर्नुहुन्छ? मासु भात अगाडि पाकेर अगाडि रेडी राखेपछि नि आज डिनर रेडी छ, तल प्रार्थना गर्नुहुन्छ, प्रभु खाउँ कि नखाउँ भन्नुहुन्छ, तपाईँको योजना छ कि छैन यो भात खानुको लागि भन्नुहुन्छ? हजुर भन्दैन। विकासले राम्रो कुरा भन्यो, अनेस्ट आन्सर। भन्दैन। कहिले अगाडि पुगौँ, अगाडि आएपछि यति छिटो प्राप्त हुन्छ, के भनेको म पनि बुझ्दिनँ। हजुर कति यसो मात्रै गर्छ, आँखा चिम गरेर यसो खोल्छ, के भनेको हुन्छ म कोही बेला सोध्नु मन लाग्छ, तर अब भएको छैन। सुन्नुहोस्, हामीलाई नि त्यो सबै खानुको लागि नि, राम्रो कुरा गर्नको लागि नि हामीलाई निर्णयको जरुरतै पर्दैन। म नि त्यो कुरा देख्ने बित्तिकै नि म त्यो कुरालाई नि आफ्नो बनाउन चाहन्छु। अहिले पैसा यो भुइँमा झरेको छ भने तपाईँले फैसला गर्नुहुन्छ, प्रार्थना गर्नुहुन्छ, प्रभु टिपु कि नटिपु? हजुर सुन झरेको छ भने तपाईँले फैसला गर्नुहुन्छ, टिपु कि नटिपु भनेन, यसो गरेर जुत्ता खोलेर बुढी आम्लाले नि मोचा खोलेर नि चेप्छ नि हौ। आँखामा आयो त्यो पिक्चर? हजुर बुढी आम्लाले नि चेप्छ यसो गरेर। कुरा बुझ्दै हुनुहुन्छ? तपाईँको जीवनमा नि राम्रो कुरा आउँदैछ, तपाईँलाई भलाइ हुन्छ, तपाईँको जीवनमा नि तपाईँले सजिलो प्रकारको फैसला गर्नुहुन्छ। मैले बोलेको पोइन्टलाई बुझ्दै हुनुहुन्छ? बुझ्दै हुनुहुन्छ? ओके, तपाईँले बुझ्नुभयो, मजा लाग्यो। यो नि मेरो राम्रो समयमा नि मैले फैसला गर्नु मेरो लागि ठुलो कुरा होइन, तर नि मेरो जीवनमा जब परिस्थिति छ, मैले सोचेको भन्दा मेरो जीवनमा विपरीत कुरा हुँदैछ, मैले सोचेको भन्दा हरेक कुरा उल्टा हुन्छ, म नि सुल्टा बाटोमा जान चाहन्छु, तर मेरो निम्ति नि के हो कि म युटर्न भइकन म उल्टा बाटोमा हिँडेको जस्तो हुन्छु, या मैले नचाहेको बाटोमा म हिँड्दै गरेको हुन्छु, मैले नि नजाने ठाउँमा म नि जाँदै गरेको छु, मैले नि नभन्ने कुरा छ नि म यो कुरा बोल्दिनँ होला भने पनि बोल्नु कर लागिरहेको हुन्छ। त्यति बेला तपाईँको जीवनमा नि विपरीत परिस्थिति आउँदै गर्दाखेरि के तपाईँले सही फैसला गर्नुहुन्छ? त्यति बेला तपाईँको जीवनमा च्यालेन्जेसहरू सुरु हुँदाखेरि के तपाईँको जीवनमा तपाईँले सही फैसला गर्नुहुन्छ? हजुर क्वाट मलाई थाहा थियो, यति बेला चाहिँ क्वाइट हुन्छ। प्रभुले तपाईँलाई आशिष दिनुहुन्छ यस्तो, आमेन, हालेलुया। जब जीवनमा नि च्यालेन्ज हुन्छ, सुन्नुहोस् राम्रो कुरा, जब जीवनमा नि टफ टाइम आउँछ, जब तपाईँको जीवनमा नि तपाईँले भनेको जस्तो हुँदैन, तपाईँको जीवनमा चाहिँ सबै कुरा भत्केको देख्नुहुन्छ, तपाईँको जीवनमा सोचेको जस्तो एउटा पनि भएन, कल्पना गरेको जस्तो पनि भएन, तपाईँको जीवनमा नि तपाईँले चिताएको जस्तो पनि भएन, तपाईँको नि हरेक कुरालाई तपाईँले इन्भेस्ट गर्दाखेरि त्यो कुरालाई पुरा गर्न सक्नुहुन्न। या त्यति बेला तपाईँले कस्तो फैसला गर्नुहुन्छ? कस्तो फैसला गर्नुहुन्छ हजुर? कस्तो फैसला गर्नुहुन्छ? बुढाबुढी बाजे भने त डोरी खोज्नेहरू छ हाम्रोहरू, होइन? अलिकति के भने तिमीलाई म छुट्टिन्छु होला है। झन् विदेशमा बस्ने बुढाबुढीहरूको त एकछिन एकछिनमा अहिले हाँस्दै गरेको एकछिनमा छुट्टिन्छ होला, तिमीले को पायो होला, त्यही कारण फोन नउठाएको होला। यो यस्तो गलत फैसला लिनेहरू माथि पुग्ला हजुर? एकछिन एकछिनमा चेन्ज भइहाल्छ। त्यो नि ऋतु परिवर्तन भएको जस्तो। मेरो प्रियहरू, आज तपाईँले गहिरो कुरालाई बुझ्नु जरुरी छ। किन मान्छे चाहिँ महिमामा पुग्न सकेन? किन चाहिँ मान्छेको जीवनमा चाहिँ त्यो विजय आउन सकेन? किन चाहिँ मेरो जीवनमा नि म प्रभुलाई पाएको यत्रो वर्षमा नि प्रभुले गर्नुपर्ने कुरालाई मेरो जीवनमा किन पुरा भएन भन्दाखेरि चाहिँ नि वास्तवमा मान्छेको जीवनको समस्या चाहिँ कहाँनिर थियो भनेदेखिलाई नि मान्छेले गलत फैसला गरेको कारणले गर्दाखेरि। तपाईँको जीवन तपाईँले जिउनुहुन्छ तर नि कदममा नि गलत फैसला गरिहाल्छ, होइन जवान भाइहरू? ड्रग्स देख्यो गलत फैसला भइहाल्छ, केटी देख्यो गलत फैसला भइहाल्छ, है, केही कुरा देख्यो, पैसा देख्यो गलत फैसला भइहाल्छ। थुप्रो कुरा छ रोक्ने, थुप्रो कुरा छ। अहिले म पोइन्ट टु पोइन्ट अगाडि आउन चाहन्छु। तर नि त्यो बिचमा पनि वास्तवमा नि फैसला गर्ने मान्छेले चाहिँ नि तपाईँलाई भइराखेको होला, मेरो सिचुएसनमा चाहिँ मान्छे ओभरकमर हुन सक्दैन, मेरो जस्तो परिस्थिति आयो भने चाहिँ जित्नु सक्दैन, मेरो जस्तो परिस्थिति हो भने चाहिँ नि त्यो मान्छेले प्रार्थना गर्नु सक्दैन, मेरो जस्तो परिस्थिति हो भनेदेखिलाई चाहिँ नि त्यो मान्छेले प्रभुलाई महिमा दिँदैन, मेरो जस्तो परिस्थिति हो भनेदेखिलाई चाहिँ नि त्यो मान्छे अगाडि बढ्दैन, मेरो जस्तो परिस्थिति हो भनेदेखिलाई चाहिँ नि त्यो मान्छेले नि प्रभुलाई महिमा दिँदैन। तपाईँ भन्दै हुनुहुन्छ, तपाईँले गलत सोच्दै हुनुहुन्छ। म आजको साँझ यो कुरा भनिदिउँ, तपाईँले सोच्दै हुनुहुन्छ नि तपाईँको रङ थट हो त्यो चाहिँ। तपाईँले जित्न सक्नुहुन्छ त्यो परिस्थितिलाई। आमेन, आमेन, आमेन। तपाईँलाई लागिरहेको होला तपाईँको परिस्थिति सबैभन्दा ठुलो। म एकजनाको परिस्थिति नि बाइबलबाट पढेर सुनाउँछु, त्यहाँदेखि तपाईँ आफै कम्पेयर गर्नुहोस्। मसित अयुबको पहिलो अध्यायलाई पल्टाउनुहोस्। अयुबको पहिलो अध्याय बाइबल पल्टाउनुहोस् है, मन पल्टाउँदैछु, तपाईँ पनि पल्टाउनुहोस्। अयुबको पहिलो अध्याय 13 देखि पढ्दैछु। एक दिन अयुबको छोराछोरीहरू आफ्नो जेठा दाजुको घरमा खानपिन गर्दै थिए। एउटा समाचारवाहक कुदेर अयुबकहाँ आएर भन्यो, गोरुहरू जोतिरहेको र गधाहरू जोतिरहेका र गधाहरू तिनको नजिक चरिरहेको बेलामा साबीहरूले गोठालाहरू आक्रमण गरेर मारे, ती सबै लगे अनि तपाईँलाई समाचार दिन मात्र उम्के। त्यो बोल्दा बोल्दा अर्को समाचार वाहक आइपुग्यो। त्यसले भन्यो, परमेश्वरको अग्नि स्वर्गबाट झरेर भेडा र गोठाला र भस्म पार्यो अनि तपाईँलाई समाचार दिन म मात्र उम्के। त्यो बोल्दा बोल्दै अर्को एकजना आएर भन्यो, कल्दीहरूले छापा मार्ने तीन दल बनाए र तपाईँको ऊँटहरू आक्रमण गरी लगे र तिनीहरूले नौकरहरूलाई मारे, तपाईँलाई समाचार दिनलाई म मात्रै उम्के। त्यो मानिस बोल्दा बोल्दै एकजना आइपुग्यो र तपाईँका छोराछोरीहरू आफ्नो जेठा दाजुको घरमा खानपिन गर्दै थिए। त्यसै बेला मरुभूमिबाट अचानक आँधीबेरी आएर घरको चारै कुनामा हान्यो र त्यो घर ती जवान मानिसहरूमाथि ढलेर तिनीहरू सबैलाई थिचेर मार्यो अनि समाचार दिन म मात्र उम्के। यो सुनेर अयुब उठे र तिनले आफ्नो लुगा च्यातेर तिनले आफ्नो कपाल खौरे र भुइँमा घोप्टो परेर दण्डवत गरी भने, म आफ्नै आमाको गर्भबाट नाङ्गै आएँ अनि म नाङ्गै फर्केर जानेछु। परमप्रभुले दिनुभयो, परमप्रभुले लानुभयो, परमप्रभुको नाउँ धन्यको भएको होस्। यी सबै कुरा अयुबले परमेश्वरलाई गलत कामको दोष लगाएर पाप गरेनन्। कराएर आमेन भन्नुहोस् हौ। आमेन, आमेन। अयुबको जीवनमा नि एकैछिनमा नि हामीलाई याद छ, शैतान र परमेश्वरको बातचित हुँदै थियो स्वर्गमा। अनि शैतानले के भन्दैछ, परमेश्वर यदि अयुबलाई नि तपाईँको निगाह उठाइदिनु भयो भने, तपाईँको प्रोटेक्सन हट्यो भने चाहिँ नि त्यसले तपाईँको मुखमा श्राप छ। परमेश्वरले पनि फैसला गरे, लु नि त लु छोएर हेर्न त, हामीलाई याद छ कथा। अनि शत्रु आयो, सबै कुरा लगिदियो, सबै कुरा लगिदियो। उसको नानी पनि खसाइदियो, उसको ऊँट पनि लगिदियो, उसको नि भेडा बाख्रा जे जति थियो सबै कुरा खोसियो। जीवनमा नि जसले कुरा खोसियो भने तपाईँले के फैसला गर्नुहुन्छ? ओभर आत्मिक आन्सर नदिनुहोस्, प्याच्चै अलिकति गहिराइमा जाउँ, अलिकति गहिराइमा, अलिकति सिरियस हुने टाइम आएको छ मेरो प्रियहरू। हावा नबोल्नुहोस् कोही बेला। त्यो डल्लै जीवनमा खोस्यो भने नि तपाईँ के गर्नुहुन्छ? के हुन्छ जीवनमा डल्लै खोसियो भने? हजुर के हुन्छ होला? एकछिन सोच्नुहोस् यो ठाउँमा। डल्लै कुरा खोस्यो भने तपाईँको जीवनमा के हुन्छ? नानी पनि मर्यो, धन सम्पत्ति सबै कुरा खोस्यो, एकैछिनमा नोकर आएर भन्दैछ, खबर दिँदैछ, कुनै पनि खबर उसको लागि राम्रो छैन। चारजनाले आएर खबर दियो, चारवटा नराम्रो खबर थियो। हरायो, लुट्यो, मर्यो भन्ने मात्र खबर छ। त्यस्तो सिचुएसनमा, त्यो टाइममा, त्यो पिरियडमा कस्तो फैसला चाहिँ मान्छेले लिन सक्छ होला? कतिजनाले चाहिँ के भन्थ्यो याद छ? परमेश्वरले नि हामीलाई माया गर्दैन रहेछ, परमेश्वरले देखिसकेन, परमेश्वरले गर्दैन रहेछ है। कतिजनाले भन्थ्यो होला, मैले त क्रिस्चियन भएर फापेन। कतिजनाले भन्थ्यो होला, मेरो जीवनमा त प्रभुले मलाई माया गर्दैन रहेछ अरूलाई जस्तो। तर अयुबले नि कुनै कुरालाई नि हेरेन। यदि तपाईँ म भने मेरो जीवनमा नि यति विघ्न कुरा खेल्थ्यो होला, विचारमा प्रश्न उठ्थ्यो होला, किन मैले कहाँनिर चाहिँ गल्ती गरेँ, मैले त असलै कुरा गरेको थिएँ, अयुब त धर्मी मान्छे हो, यो मान्छेले नि जब उसको छोराछोरीहरू नि भोजबाट फर्केर आउँदा गर्दाखेरि जहिले पनि उसले होमबलि चढाउँथ्यो कि परमेश्वरको विरुद्धमा यिनीहरूले पाप गर्यो होला भनिकन। यो मान्छे त धर्मी मान्छे थियो। तर एकचोटि नि यो मान्छेको जीवनमा नि सबै कुरा खोसिँदै गर्दाखेरि यो मान्छे नि जिरोमा आइपुग्यो, शून्यतामा। जब त्यो ठाउँमा आइपुग्दै गर्दाखेरि नि उसको जीवनको फैसला सुन्नुहोस् मेरो प्रियहरू, उसको जीवनको डिसिसन के थियो याद छ? परमेश्वरले दिनुभयो, परमेश्वरले नै लानुभयो। म आमा।